नमस्कार सबैमा। वास्तवमा वास्तविक स्वस्थानी व्रत कथा को भाग 5 मा हामी छौँ। भाग 5 मा आइपुग्दा हामीले साक्षात् स्वस्थानी जगदीश्वरी माताको संस्कृतमा बताइएको संस्कृत मूल भाग 5 मा हामी रहेका छौँ। सबैको उन्नति र प्रगतिको कामना गर्दछु। ततः नवराजो हि मातरं प्रति चोक्तवान् राज्यलक्ष्मीं च सम्प्राप्ता मातु तव प्रसादत सर्वदानं करिष्यं ब्राह्मणेभ्यश्च श्रद्धया इत्युक्त्वा देश देशाश्च ब्राह्मणा सन्निमन्त्रिता कपिल शिष्य संयुक्तस्तमुद्दिश्य जगामस तेनासौ तन्नदी तीरे सा दृष्टा पापिनी तदा मुनिना परिपृष्टा सा दग्धकाष्ठाकृतिर्वधू किं कुलं किन पापेन चेदृशि ते दशाधुना मुनेस्तद्वचनं श्रुत्वा पापिनी वाक्यं ब्रवीत् जात्यहं ब्राह्मणी विप्र अवस्था व्रतनिन्दया क्षुधा मां बाधते विद्वन् भुक्तशेषमिहानय तेनैव मे क्षुधा शान्तिरित्येवं प्रार्थयाम्यहम्। ओमित्युक्ता गतो विप्रो नवराज निवेशनं तत्र भुङ्क्ते महद्भोज्यं दानानि प्राप्य वै ततः सर्वे द्विजा गता गेहान् स्वान् स्वानेव मुदान्विता मुनिना याचितुं नैव शक्यते लज्जया तदा इतस्ततो भ्रमन् विप्रो नवराज नृपाङ्गणे मात्रा नृपस्य दृष्टस्ततो जिज्ञासितो द्विज नृपमात्रा मुनि पृष्टो किं कार्य भवतस्त्विह तेन चोक्तं पदार्थं च याचते भोज्यमात्रकं भाण्डारिका इति श्रुत्वा दातुं भाण्डगृहं ययौ पक्वान्नादि प्रपूर्णं तद्व्रतनिन्दा प्रभावतः रिक्तं भाण्डगृहं जातं सर्वे दृष्टा हि सत्रपा नृपमात्रे परावृत्य ते वदन् सर्वमेव हि सोवाच तद्वच श्रुत्वा दीयतां भोज्यमात्रकं तस्य तद्वचनं श्रुत्वा कृतवन्तस्तथैव हि न्यूनते मृण्मये भाण्डे कृत्वा भोज्यं त्वरान्विता मुनिर्गतश्च पापेन युक्ता सा यत्र तिष्ठति दत्त तदननं तस्यै द्विजस्तु स्वगृहं ययौ कस्मिंश्चित् दिवसे तत्र तस्य भाग्योदयेन च आगत्य तु जगन्माता गौडोपरि संस्थिता यदा वैष्णवी देवी तत् शृणुष्व वरानने वैष्णवी वाच स्वस्थानी परमेश्वर्या विधिवत् व्रतमाचर तेन स्वस्थान लाभस्ते भविष्यति न संशय इत्युक्तान्तर्हिता देवी वैष्णवी कामरूपिणी तया कृतं व्रत सर्वं यथा देव्या प्रभासितं दधि पूपे तया देव्याय प्राप्ते व्रतकर्मणि शर्करास्तथा पूपं नदी पङ्कस्य वै दधि कृत्वा समर्पितं बद्ध्वा तद्वयं सत्यतां गतम् अष्टपूपं सूत्रादि नमस्कृत्य पुनः पुनः नद्यं क्षिप्तं तथा शीघ्रं तत्पर्शं न प्राप्य नागिनी अष्टोत्तरशतं वर्षं पुरुषेण विवर्जिता नागेन मिलिता या च तत्पूपस्पर्शनादिभिः सर्पपापै विनिर्मुक्ता बहुवातिव सुन्दरी आशिषं च ददौ तस्यै नागकन्याति विस्मिता ततो बहुवसा पापा महालक्ष्मी स्वरूपिणी केनाप्यागत्य राज्ञेथ कथिता सुन्दरी कथा पथिकस्य वच श्रुत्वा अनुचरा प्रेषिता पुनः नाना वाद्यादिघोषेण वेदघोषेण वै ततः स्वै गृहे समायाता नवराजस्य भोगिनी गोमयायं पदद्वन्द्वं सुन्दरी प्रणनामसा मात्रा पत्न्या समायुक्तो नवराजो नराधिप प्राप्तं निष्कण्टकं राज्यं बहुजे सर्वसम्मतं स्वस्थानी परमेश्वर्या कथां श्रुत्वा च श्रद्धया अपुत्रा पुत्रमाप्नोति पत्युपीति च विन्दति कथा श्रवणमात्रेण अयमेत फलं लभेति। श्री स्कन्दपुराणे माघमाहात्म्ये श्री स्वस्थानी व्रत कथा समाप्ता। स्वस्थानी व्रत कथाको संस्कृतको मुख्य पाठ सकिए पनि साक्षात् जगदीश्वरी भगवतीका प्रसादले नवराज राजा भएपछि आमालाई भन्नुभयो ब्राह्मण भोजन गराउँ। ब्राह्मण भोजन गराउन निमन्त्रणा गर्दै जाँदा कपिल नाम गरेका ऋषिका शिष्य लिएर शाली नदीको बाटो जाँदै हुनुहुन्थ्यो। लावण्य नाम गरेको देश नवराजको भोज गृहमा भोजन गर्न राजदरबारमा जाँदै गर्दाखेरि के हुन्छ त क्षुधामा बाधते विद्वान अत्यन्त भोकले पीडित भएर बाटामा तडपिरहेकी नदीका तीरमा तडपिरहेकी एउटी पापिनीलाई देखेपछि सोध्नुहुन्छ र भन्छिन् जात्यहं ब्राह्मणी विप्र अवस्था व्रत निन्दया, के कारणले यस्तो भयो भन्दा मैले व्रतको निन्दा गरेँ त्यसैले म यस्तै दुखी भएँ भनिकन भन्दा नभन्दै हजुरहरूले पनि त्यहाँ गएर केही मलाई मागेर ल्याइदिनु होला भनेर भन्दा हुन्छ भनिकन मागेर ल्याइदिनका लागि जाँदा सबै भोजनहरू प्राप्ति हो, सबै राजपरिवारका सबै गुरुहरू जानुभयो। तर कपिल नाम गरेका ऋषि आफ्ना शिष्यसहित काहीँ पनि जान सक्नु भएन, माग्न पनि सक्नु भएन। त्यो गोमाले देख्नुभयो के भयो, नृपमात्र मुनि पृष्ठ सोध सोध जाऊ बाबु भनिकन भण्डारेलाई सोध्नुभयो। भण्डारेलाई अनि सोधिसकेपछि लजाउँदै भन्नुभयो एउटी यस्ती पापिनीलाई तीरमा भेटेका थियौँ, भोकले क्षुधाले अत्यन्त पीडित भएकी थिए, त्यसैले उनलाई मैले केही लगिदिने।
बाचा गरेको छु, दिनुहोस् भन्दाखेरि त भण्डार नै सुक्यो। पापिनीको नाम लिनाले नै भण्डार सुकेका कारण गोमालाई पकाउन खानालाई ठिक्क पारेको प्रसाद दिनुभयो। त्यही प्रसादका प्रभावले गर्दा अनि तिनीहरू पनि लिएर आए। यही प्रसाद लिएर दिँदा भन्नुभयो, तिमी त धेरै ठुली पापिनी रहेछौ भन्दा बेहोस भएर मूर्छा परिन् चन्द्रावती, मैले कस्तो पाप गरेकी रहेछु भनेर। अनि बडो भाग्यले गर्दा मैले हजुरको दर्शन पाएँ भनिकन अनि त्यस प्रकारले गरिकन अन्न खान खोज्दा त्यो पनि हावाले उडाएर लगो, बडो पिर भएर। अनि त्यही हावाले उडाएको अन्न नै खान्छु भन्दाखेरि फेरि खरानी भयो। अनि हावाले उडाएर खरानी पनि लाँदो भयो, बडो समस्या भयो। के गर्नु भनी बडो रोएर बेहोस भएकी छँदी उनलाई सम्झाएर कपिल ऋषिहरू जानुभयो। त्यसपछि अत्यन्त त्यही बेलामा एक वर्ष पूर्ण भएको रहेछ। पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन रहेछ। अप्सराहरू स्नान गर्न भनेर आउनुभयो। अनि मैले के गरी यो पापबाट पखालिन्छु भन्दाखेरि त्यही व्रत गर तिमी, स्वस्थानी माताको व्रत, तिमी पुण्यवती हुन्छौ भनिकन भन्नुभयो। नभन्दै बालुवाकै सामग्री सबै तयारी गरी पुण्यवती भएर चाहिँ उसले चाहिँ कर्म गरेका प्रभावले क्षमा मागेका कारणले मुक्ति मिल्यो, जीवनमा उन्नति मिल्यो, भक्ति मिल्यो, श्रद्धा मिल्यो। त्यसपछि त्यो अरू मेरो पति पनि हुनुहुन्न। त्यसै गरी जब उस्तै प्रकारले पुत्र पनि छैन, मित पुत्र पनि छैन, त्यसैले गर्दा मैले मेरो साँडै राज्य नवराजसँग भेटोस् भनेर बगाउँदी भइन्। नभन्दै 12 वर्षसम्म नमिलेका नागहरूले 8 रोटीमा 4 रोटी नागहरूले पाए, 8 रोटी 4वटै रोटीहरू नागिनीहरूले पाए, लगेर पतिलाई भेटेर दिन्छु भनिकन भन्दा त्यही नदीका प्रभावले गण्डकीका किनारै किनार आउँदा नागहरू र नागिनीको भेट भयो। उनीहरूले भने हाम्रो जस्तै बिछोड भएकाको पूर्ण मिलन होस्, सुखै सुख होस्, कहिले दुःख नहोस् भनेर आशीर्वाद दिए। त्यही प्रभावले गर्दा राजालाई पनि त्यो कुरा पुग्यो। अप्सराहरूले पनि आशीर्वाद दिएर अब जाऊ तिमी पुण्यवती भयो भनिकन जागरण गरिरहँदा गङ्गा किनारमा सोध्ने, जब चाहिँ गङ्गाका किनारमा आउने, पानी लिन आउने, जालहारी गर्नेहरूले सोद्धाखेरि म चाहिँ नवराजकी चन्द्रावती रानी भन्दा नवराजलाई याद भयो र आउनुभयो। क्षमा मागेर लाव लस्करका डोलीका साथमा जय जयकार गर्दै गोमा माता सहित भएर राज्याभिषेक लिएर बस्ती भइन् रानी भएर। यस कारणले गर्दा जसले पहिले पाप गर्यो भने उसलाई पापबाट मुक्ति दिलाउने हो स्वस्थानी कथा। स्वस्थानी परमेश्वरीया कथा श्रुत्वा च श्रद्धया, श्रद्धापूर्वक गरेको धर्म कहीँ जाँदैन। कथा श्रवण मात्र अयमेध फलम लभेत भनिकन यो स्वस्थानी वास्तविक व्रत कथा संस्कृतमा लेखिएको मूल मैले यहाँहरूलाई सुनाएँ। अब भने हामी आनन्दले पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षन्तु पर्जन्य पृथिवीं सस्यशालिनी देशोयं शिवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्या पा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। हे स्वस्थानी जगदीश्वरी माता, हजुरका चरणमा कोटि कोटि नमस्कार छ भने जसले श्रद्धा भक्तिले यो वास्तविक स्वस्थानी व्रत कथा संस्कृत मूल भागलाई सुनेछ भने सबै कुरा जय नै जय हुनेछ, पूर्ण हुनेछ। सबैलाई पूर्ण होस्, जय होस्। सुन्नुभयो, सबैलाई जयको कामना गर्दछु। मङ्गलै मङ्गल होस्। ओम श्री विश्व शान्ति